यहाँहरूलाई नमस्कार। आज म बैतडी जिल्लाको सिगास गाउँपालिकामा रहेको सबैभन्दा पहिले स्थापना भएको र सिगास गाउँपालिका र चुवागढ क्षेत्रकै एउटा शैक्षिक मेरुदण्डको रूपमा रहेको अर्जुन माविका प्रसङ्गको म आजको यो भलाकुसारीलाई जोड्न गइरहेको छु र आज हामीसँग जोडिनु भएको छ श्री अर्जुन माविका श्री गोपाल सिंह धामी सर। उहाँलाई म हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
तपाईँको आफ्नो छोटो परिचयबाट हामी आजको यो भलाकुसारीलाई सुरु गरौँ।
म यस विद्यालयको प्र. गोपाल सिंह धामी। यो विद्यालयको स्थापना काल 2006 सालमा स्थापना भई अहिलेसम्म विभिन्न उतार चढाव पास गर्दै यस विद्यालयले आफ्नो शैक्षिक जगतलाई यो देशको लागि, यो क्षेत्रकै लागि राम्रो काम गर्दै आएको हुँदा त्यसले हाम्रो यो क्षेत्रलाई चाहिँ लाभांश गरेको छ र अझै यसले चाहिँ राम्रो परिचय देशको लागि चिनारी दिन्छ भन्ने मैले सोचेको छु।
धन्यवाद। अनि सर, तपाईँ यो हाम्रो अर्जुन माविमा कहिलेदेखि शिक्षकको रूपमा आबद्ध हुनुभयो?
अस्थायी काम 2042 सालको 6 महिनाको लागि स्वयंसेवकको रूपमा 2042 सालमा काम गरेँ। त्यसपछि मैले अस्थायीको रूपमा शिवलिङ मावि बगर धौलाडीमा 4 वर्ष काम गरेँ। त्यसपछि मैले अध्ययन गर्दै र अस्थायी रूपमा फेरि मैले यो शारदा मावि ढुङ्गाड, बैतडीकै शारदा मावि ढुङ्गाडमा 12 वर्ष अस्थायीको रूपमा काम गरेँ। त्यसपछि त्यहाँबाट थायी हुँदै 4 वर्ष त्यहाँ स्थायी रूपमा काम गर्दा अहिले 2064 साल माघ 1 गतिदेखि यो निमा पोस्टमा रही स्थायी रूपमा लगातार काम गर्दै 2067 सालदेखि अहिलेसम्म निरन्तर रूपमा प्रको रूपमा काम गरिरहेको छु।
सर, तपाईँले पढाउनुभन्दा पहिलेको यो हाम्रो यस विद्यालयको अवस्था र अहिलेको अवस्थामा कतिको अन्तर फरक पाउनु भएको छ र केही प्रगतिको विवरण जस्तो प्रगति भएको अवस्था भेटाउनु भएको छ आफूले पढाउ भएदेखि, या त्योभन्दा केही अवस्था परिवर्तन फरक भएको छ के छ अहिले, त्यो बारे पनि बताइदिनु न।
मैले विभिन्न विद्यालयमा आफूले चाहिँ अवगत गरे अनुसार, विभिन्न अनुभव बटुले अनुसार अन्य विद्यालयको दाँजोमा मैले यो विद्यालयमा परिस्थिति र समयअनुसार यो विद्यालयले फड्को मारेको थिएन जति बेला म प्रको रूपमा यो कार्यरत रहेँ। तर त्यसपछि मैले विभिन्न आफ्ना व्यक्तिगत समस्याहरूसँग जुधेर अथवा यस विद्यालयको लागि प्रगतिको लागि विभिन्न उतार चढावहरू पास गर्दै स्थानीय तहदेखि प्रदेश तथा सङ्घीय सरकारको योगदान र आफ्नो चाहिने व्यक्तित्व, आफ्नो चाहिने बौद्धिक चाहिने क्षमताले भ्याएसम्म यस विद्यालयमा शैक्षिक, भौतिक र अन्य शैक्षिक गुणस्तरका कुराहरू बढाएर अहिले यो विद्यालयले यो चुवागढ क्षेत्रकै अथवा यो बैतडी जिल्लाकै एउटा नमुना विद्यालयको रूपमा स्थापित हुन लागेको छ। र यसको अझै गर्नुपर्ने कुराहरू प्राविधिक क्षेत्र भयो, यसको गुणस्तरका क्षेत्रहरू धेरै गर्नुपर्ने छ। तैपनि पहिलेको प्रयोगको दाँजोमा करिब करिब चाहिँ 50% यसको विद्यालयले प्रगति गरेको मैले आफूले अवगत गरेको छु। यहाँको चाहिने समाजले, यहाँको चाहिने जनताहरूले गरेको देख्ने स्पष्ट देखिन्छ।
तपाईँ पढाउ भएदेखि अहिलेसम्म हाम्रो यस अर्जुन माविका भौतिक संरचनाहरू के के निर्माण भए र अनि आर्थिक रूपमा पनि हाम्रो अर्जुन माविलाई कतिको मजबुत बनाउन सफल हुनुभयो तपाईँले?
भौतिक संरचनामा पहिले 14 कोठे भवन एउटा एकमुष्ट रूपमा पर स्थापित भएको थियो। एउटा 4 कोठे भवन तल टिनको जो ट्रस भवन थियो त्यो मैले पर हुनुभन्दा पहिले र त्यसपछि 3 कोठे भवन जो अहिले यो विद्यालयको भवन जो चाहिने सरकारी अथवा कार्यालय जो रहेको छ त्यसका मुनिका 3 कोठा बाहेकका अहिलेका चाहिने करिब करिब 14-15 कोठा जति चाहिने मैले आफ्नो कार्यकालमा यो भौतिक संरचनामा चाहिने विद्यालय भवन निर्माण छ भने यसको फर्निचर निर्माणमा मैले आफ्नो कार्यकालमा डेस्क बेन्च सहितका करिब करिब 200 जति डेस्क बेन्चहरू निर्माण गराएँ। त्यसपछि कुर्चीहरू मैले करिब करिब 80वटा कुर्चीहरू प्लास्टिकका खरिद गराएँ, सोफा सेटहरू। अब यस्तै यो कम्प्युटर त कुनै थिएन त्यस आज यो मैले पर हुनुभन्दा पहिले कुनै कम्प्युटर थिएन, ल्यापटप थिएन, प्रोजेक्टर थिएन। अहिले करिब 40वटा कम्प्युटर छन्, 2टा ल्यापटप छन् र त्यसको साथै अन्य विभिन्न पक्षमा यसमा टेबलहरू चाहिने बा विद्यालयको यो पुस्तकालयका स्टेसनरीका कुराहरू र त्यस्तै गरेर साइन्स ल्याबका कुराहरू मैले जो विद्यार्थीको लागि अत्यावश्यक छन् त्यसमा ठुलो चाहिने फड्को मारेको मैले अनुभव गरेको छु र यहाँको विद्यार्थीले पनि अनुभव प्राप्त गरेका छन्। यहाँको चाहिने समुदायले पनि पहिलेको भन्दा ठ्याक्क चाहिँ त्यसको ठिक डबल प्रगति भएको अनुभव गर्दछु।
के छ आर्थिक अवस्था अहिले हाम्रो विद्यालयको आर्थिक अवस्था के कस्तो रहेको छ?
मैले विद्यालयमा यो प्र हुँदा सुरुमा प्र हुने बेला आर्थिक स्थितिमा 28 लाख बैङ्क मौजात र अन्य यो भौतिक संरचनामा केही मन्द स्थितिमा देखेको त्यतिमा मैले आफूले बजबराजको बेला स्त्री प्रसाद भट्टराई प्र छँदा बेला मैले 28 लाखको चाहिने एउटा बैङ्क स्टेटमेन्टको चाहिने मौजात थियो र त्यसपछि मैले आर्थिक स्थितिमा सुधारको लागि गर्दै जाँदा विभिन्न चाहिने समुदायको चाहिने सहयोगले र सरकारको चाहिने अनुदानले गर्दा यो विद्यालयले 40 लाख जति पुर्यायो। त्यसपछि मैले यसै विद्यालयमा यसै क्षेत्रको लागि क्याम्पस स्थापना गर्नुपर्नेले विभिन्न चाहिने शिक्षक चाहिने क्याम्पसको लागि पनि यो चाहिने केही सहयोग मिलोस् भन्ने मैले चाहिने निजी शिक्षकहरू यस विद्यालयले पाल्यो अथवा त्यसमा तलब खुवाएको हुनाले केही आर्थिक स्थितिमा तल झऱ्यो। अनि फेरि त्यसको चाहिने उतार चढाव गर्दा अहिले आर्थिक स्थितिको स्थिति हेर्दा कम्तीमा 30 लाख जति चाहिने बैङ्क मौजात रहेको छ र अब केही दिनमा चाहिने हाम्रो आइसी ल्याब अथवा यो आइसी बाली विज्ञान नयाँ चाहिने आएको छ।
आइसिटी नयाँ
यसको विद्यालयको खातामा करिब करिब अब त्यसले अनुदान सङ्घीय सरकारको अनुदान आयो भने हाम्रो करिब करिब चाहिने 60 लाखको हाराहारी यस विद्यालयले इन्कमको रूपमा प्राप्त गर्नेछ।
के छ अहिले हाम्रो यस विद्यालयमा शिक्षक र विद्यार्थीको सङ्ख्या के कति रहेको छ?
विद्यार्थीहरू अहिले कम्प्युटरमा इन्ट्री भएअनुसार 715 जति विद्यार्थीहरू एक कक्षादेखि 12 कक्षासम्म निरन्तर अध्ययन अध्यापन अध्ययन गरिरहेका छन् र अहिले अब स्टाफको हिसाबले सबै चाहिँ यस विद्यालयमा कार्यरत शिशुदेखि 12 कक्षाका विद्यार्थी टिचरहरू कम्तीमा कर्मचारी एउटा दुईटा परिचरहरू, एउटा लेखापाल भयो र एउटा कम्प्युटर अपरेटर, एउटा चाहिँ स्टाफ नर्स गरेर सबै यसमा लगाएर 22 जनाको हामी चाहिँ स्टाफ यहाँ मौजात छौँ।
के छ हाम्रो अहिले विद्यालयको भूभाग जमिन के कति रहेको छ अनि यो आकर्षक रूपमा केलाई लिन सकिन्छ अहिले?
यस विद्यालयले पहिलेदेखि चाहिँ 6 सालदेखि यस विद्यालयले यो जग्गा जमिनको हिसाबले हेर्दा अरू विद्यालयको दाँजोमा यो बैतडी जिल्लाको दाँजोमा कम्तीमा 40 रोपनी जग्गा छ र यसले चाहिँ आकर्षकको रूपमा रहेको भनेको खेल मैदान भयो र यसको चाहिँ प्राकृतिक सौन्दर्यता वरपर चाहिँ विभिन्न छिमेकी गाउँहरू रहेको कारणले हरियाली रुखहरू र यहाँ चाहिँ स्वच्छ वातावरण रहेको कारणले यो एकदम राम्रो एउटा सुन्दर विद्यालयको रूपमा अहिले चौहागढमा स्थापित भएको छ।
के छ यहाँ हाम्रो विद्यालय नजिकै बजार क्षेत्र पनि छ स्थानीय, यो बजार क्षेत्रले विद्यालयको पढाइमा कतिको असर पारेको छ र यसले गर्दाखेरि चाहिँ विद्यालयमा के कस्तो असर परेको छ?
त्यो क्वेसन सोध्नु भएकोले तपाईँलाई धेरै धन्यवाद छ। किनभने अब यो तपाईँ पनि यो शैक्षिक जगतको चाहिँ अनुभवी व्यक्तित्व हुनुहुन्छ। यसले गर्दा अब शिक्षा क्षेत्रमा यो बजारमा आवत जावत विभिन्न चाहिने उच्छृङ्खल कामहरू अथवा व्यक्तिहरू आइरहने, केही मादक पदार्थ सेवन गरेर विभिन्न शब्दहरू बोल्ने र त्यस्ता माइक अथवा चाहिँ ठुलो आवाज त्यो विभिन्न यातायातका साधनले आवाज निकालेर केही चाहिने विद्यार्थीलाई चाहिँ पढाइमा केही सरहरूलाई पनि अध्ययन अध्यापनमा बाधा पर्ने भन्नाले यहाँको चाहिने समुदायले पनि यसलाई अवगत गरेर यो समस्यालाई अवगत गरेर केही न्यूनीकरण गरिदियो भने विद्यालयलाई चाहिँ अध्ययन अध्यापनमा सहयोग पुग्ने थियो भन्ने मेरो विचारमा छ।
कमिला होइन मुटु नभएको पानी। तपाईँको शिक्षण यात्रा हाम्रो अर्जुन मा.बि.मा गर्दै आउँदाखेरि अहिलेसम्मको शिक्षण यात्रा के कस्तो रह्यो र तपाईँले सन्तोषजनक यात्रा रह्यो या के छ यसमा चाहिँ के तपाईँका कमी कमजोरहरू रहेका छन् या जनताहरूबाट आएका सुझाव सल्लाहहरू के कस्ता रहेका छन् तपाईँप्रति?
मैले अनुभव बटुले अनुसार यहाँको चाहिँ जो स्टाफ र चाहिँ कर्मचारी सम्पूर्णको चाहिँ योगदान अनुसार यस विद्यालयमा आफूले भएभरका चाहिँ मेहनतहरू लगाएकै छन् र अझ यसमा सबै सन्तुष्ट छन् भन्ने छैन, किनभने सन्तुष्ट नै चाहिँ परिपूर्ण हो भन्ने हुन्छ। सन्तुष्टले गर्दा मान्छे पछाडितिर धकेलिन्छ, सन्तुष्ट हुनु पनि भएन। नयाँ नयाँ चाहिँ आवश्यकता छन्, नयाँ नयाँ चाहिँ समस्या हुन्छन्। समस्यासँग जुझ्नको लागि विद्यालय धेरै फड्को मार्नेले फड्को मार्छ। त्यसर्थ अब गर्नुपर्ने यस विद्यालय धेरै कामहरू छन्। फिल्ड निर्माणदेखि भौतिक संरचना, विद्यालयको चाहिँ हस्टेल निर्माण, खानेपानीको उचित व्यवस्थापन, त्यसको साथै अन्य कुराहरू धेरै चाहिने अभिभावकसँग कोअर्डिनेसनका कुराहरू, विद्यार्थीसँग शैक्षिक चाहिने महत्त्वका कुराहरू हामीले अवगत गराउनु पर्ने हुनाले मैले यो विद्यालयमा भएभरको चाहिने आफ्नो व्यक्तित्व अथवा चाहिँ त्यो बौद्धिक शक्ति लगाएर गरेको हुँ र अब म केही महिनापछि आफ्नो पेन्सन अथवा आफ्नो रिटायर अवधि पुग्न लागेको छ। मेरो अब कम्तीमा 3-4 महिना मात्रै बाँकी छ र म यस विद्यालयको लागि आफू बाहिर अथवा समाजभन्दा अथवा चाहिँ यो विद्यालयको औपचारिक अध्ययन अध्यापनभन्दा बाहिर गए पनि यो विद्यालयको लागि लागि पर्नेछु। र अझै यस विद्यालयले यो चाहिँ संसारको चाहिँ विद्यालयभन्दा अगाडि बढ्नुपर्छ, उछिन्नुपर्छ। यस विद्यालयले प्रोडक्सन राम्रो गर्नुपर्छ। जो विद्यार्थी यहाँबाट प्रोडक्सन हुन्छन् त्यो विद्यालयले केही भविष्यमा राम्रो आफ्नो जीवन बनाउनु पर्छ भन्ने मेरो धारणा छ।
अहिलेसम्म यहाँबाट पास आउट भएका विद्यार्थीहरूले धेरै प्रगति गरेको छ भन्ने कुरा सुनिन्छ। के के प्रगतिमा जस्तै कुन कुन पोस्टहरूमा रहेका छन् त्यो पनि जानकारी गराइदिनु।
अहिलेसम्म 2006 सालदेखि अहिलेसम्म त धेरै चाहिने व्यक्तित्वहरू यहाँका चाहिने उत्पादित व्यक्तित्वहरू साना पोस्टदेखि परिचरदेखि खरदारदेखि सचिवदेखि चाहिने भनौँ चाहिने पुरा मन्त्रालयका न्यायाधीशसम्म अथवा चाहिने विभिन्न अदालतका न्यायाधीशसम्म र कर्मचारीसम्म पुगेका छन्। जस्तै हाम्रै यहाँको स्थानीय व्यक्तित्व डाक्टर महादेव अवस्थीजी पनि यसै विद्यालयबाट प्रोडक्सन भई पछि अन्य विद्यालयमा गएका, घनश्याम अवस्थी पनि यसै विद्यालयबाट प्रोडक्सन भई माथि रिटायर कृषि विकास ब्याङ्कको उसबाट अधिकृतबाट चाहिँ रिटायर भएको र त्यसै गरेर यहाँ हाम्रो विभिन्न न्यायाधीश अदालतका पोस्टमा काम गरी विभिन्न चाहिने वकिलहरू तारासिंह धामीजी, त्यस्तै गरेर हाम्रो चाहिने वीरसिंह धामी उहाँको मृत्यु भयो, उहाँले पनि चाहिने राम्रै पोस्टमा पुग्नु भएको थियो। र त्यस्तै कई चाहिने अरू ठाउँहरूका अरू गाउँहरूका व्यक्तित्वहरू ठुल्ठुला पोस्टमा पुगेका छन् र अहिले पनि कार्यरत छन्। पहिले पनि यसले विद्यालयले प्रोडक्सन गरेर उहाँ चाहिने रिटायर्ड लाइफमा पनि पुगिसकेका छन्। यसले धेरै चाहिने then दिइसकेका छन्।
यसको मतलब हाम्रो यस विद्यालयको शैक्षिक गुणस्तर एकदमै राम्रो छ भन्नु खोजिएको हो।
एकदमै अहिले दुनियाँ अनुसार जसो संसारमा चलिरहेको छ त्यस अनुसार त यसले फड्को मार्न त सकेका छैन, त्यसमा सन्तुष्ट छैन र अझै यसले प्रयास गर्यो भने, अझै यसका चाहिने नयाँ समस्याहरूसँग जुझ्न सक्यो भने, अझै राम्रो प्रयास गर्न सक्यो भने यसले अझै अरू विद्यालयभन्दा यो चौवागढको क्षेत्रको एउटा सिगास गाउँपालिकाभित्रकै एउटा राम्रो नमुनायोग्य विद्यालय बन्नेछ, गर्नुपर्नेछ र यसले then दिनुपर्नेछ भन्ने मेरो चाहिँ विचार छ।
के छ तपाईँ अन्त्य अब स्कुलको यो परदेखि नै रिटायरमेन्ट लिएर बस्नुहुने भन्ने कुरा सुनिन्छ। अब यसमा चाहिँ अन्तिममा नयाँ आउने शिक्षकहरू, नयाँ आउने पुरुषहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? यो हाम्रो यो अर्जुन माविलाई नमुना विद्यालय बनाउनको लागि के कस्ता क्रियाकलाप र कार्यक्रमहरू ल्याएर यसलाई नमुना विद्यालय बनाउन सकिन्छ, त्यस्ता के सुझाव छन् तपाईँसँग?
अहिले जो चाहिने प्रको जिम्मेवारी छ, प्रको जिम्मेवारी भनेको तनावपूर्ण स्थिति अथवा चाहिने एउटा ठुलो आफ्नो then दिनुपर्ने हो। यसमा कुनै रहरको पद पनि होइन, यो चाहिने कुनै लाभको पद पनि होइन। तर कसैले सोच्या होला नि धेरै चाहिने यसमा कुराहरू धेरै चाहिने आनन्दमय छ, प्रह भए त राम्रै हुन्थ्यो भन्ने हो। अब प्रहरूले गर्नुपर्ने कामहरूमा सबभन्दा पहिले त मैले आफ्नो घर परिवारको व्यक्तिगत चाहिने समस्या मैले केही पनि गर्ने छैन। समस्या चाहिने समाधान घर परिवारको भन्दा पनि यो विद्यालयलाई ठुलो then दिएर अहोरात्र खटेर काम गर्नेछु। विद्यालयका काम जति पनि आउँछन् नयाँ कामहरू त्यो म चाहिने आफ्नो रात दिन खटेर काम गर्छु भन्ने भावना भएको र चाहिँ जो टिचर छ अहिले यसै विद्यालयमा कार्यरत शिक्षक अथवा अन्य विद्यालयबाट आए पनि उनले चाहिँ त्यो सोचेर आउनुपर्छ।
कमिला होइन ठुलो
विद्यालय नै हाम्रो सम्पत्ति हो, यसलाई अगाडि बढाउनुपर्छ। यसलाई धेरै चाहिने कामहरू छन्। अहिलेको यो काममा सन्तुष्ट नरही भविष्यमा चाहिने काम अझै चाहिने छन्, जो दूरदर्शी अथवा चाहिने भिजन भएको राम्रो मिसन भएको प्रहरीले आइदियो भने मलाई पनि खुसी हुन्थ्यो र आफू पनि त्यस विद्यालयमा अथवा यसै चाहिने अर्जुन माविमा के के सहयोग गर्नुपर्ने हो त्यो सहयोगको लागि म उहाँलाई चाहिने 24 घन्टा चाहिने सहयोगको लागि आभारी छु।
धन्यवाद सर। अन्तिममा जाँदै मैले केही तपाईँले सोध्न छुटाउनु भएका प्रश्नहरू भएपछि या तपाईँको मनमा लागेका केही त्यस्ता सुझाव हल्ला त्यस्ता कुराहरू भएपछि अन्तिममा राख्न सक्नुहुनेछ।
धेरै कुरा सोधिए तैपनि चाहिने यसको लागि अब यहाँ समुदाय र विद्यालयको सम्बन्ध र यसलाई सुधार गर्नुपर्ने के कति सुझावहरू आएका छन्, विद्यालयमा चाहिने बौद्धिक जगतहरूले के के चाहिने सुझाव दिएका छन् भन्ने कुराहरू के के अपुगहरू अब धेरै कुरा सोधिए पनि यस्ता यहाँको बौद्धिक वर्गले गर्नुपर्ने धेरै काम छन्। बौद्धिक वर्गले चाहिने विद्यालयमा प्रत्यक्ष चाहिने प्रहरीलाई सुझाव दिने, शिक्षकलाई सुझाव दिने काम केही कम भएका छन्। यो पनि एउटा एक अंश हो विद्यालयको सुधारको लागि। र अर्को कुरा यहाँ रोजगारमूलक शिक्षाको लागि, रोजगारमूलक चाहिने कामको लागि, स्वरोजगारको लागि विद्यालयले के को भूमिका खेल्नुपर्छ भन्ने कुराहरूमा पनि मैले बुझेअनुसार यहाँको अभिभावकले यहाँ विद्यार्थीलाई अध्ययन अध्यापनमा लगाउनु स्वरोजगार स्थापना अथवा चाहिँ रोजगार स्थापनाको लागि एउटा राम्रो तरिका भनेको विद्यालयलाई वातावरण अथवा शैक्षिक उपलब्धिको लागि शैक्षिक वातावरण तयार गर्नको लागि एउटा यहाँ आवासीय एउटा छात्रावास अथवा होस्टेल गरेर त्यसैमा कम्तीमा 100-150 जति विद्यार्थी अट्ने गरी त्यसैमा चाहिँ शिक्षक राखेर छात्र अथवा छात्रा दुइटैलाई बोलाएर पढाएर राम्रो किसिमको वातावरण चाहिँ सिर्जना गर्न सक्यो भने यो चौँगढ क्षेत्र अथवा यो बैतडी जिल्लाका एउटा नमुनायोग्य विद्यालयको रूपमा अगाडि बढ्नेछ।
धन्यवाद सर, तपाईँले यो आफ्नो अमूल्य समय दिएर हामीलाई यो विद्यालयको बारेमा केही कुरा जानकारी गराउनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र धन्यवाद सर।
धन्यवाद मेरो तर्फबाट पनि।